हेलो साथीहरू, नमस्ते। मेरो नाम सरल गुरुङ। नेपालबाट धेरै पर छु म, तर नेपालको हरेक खबरले मलाई छुने गर्छ। खास गरी युवा पुस्तामा आएको परिवर्तन र उनीहरूले प्राप्त गरेका सफलताले मलाई जहिले पनि गर्वान्वित बनाउँछ र बाहिर रहेर पनि यहाँका नेपालीहरूले गरिरहेका गौरव गर्न लायक कामहरूलाई भिडियो मार्फत होस् वा समाचार मार्फत तपाईँसँग बाँडिरहेको छु र त्यो बाँड्दाखेरि मलाई जहिले पनि गर्व लाग्छ र एउटा नेपाली सफलताको शिखरमा चढ्दा म एउटा नेपालीको नाताले सधैँ छाती उँचो हुन्छ, मेरो शिर उँचो हुन्छ। र पछिल्लो केही वर्षदेखि एउटा समूह, नेपाली युवाहरूको समूह सफलताको शिखर चढिरहेको थियो। म उहाँहरूलाई पर्सनली त चिन्दिनँ, तर म उहाँहरूको बिग फ्यान हो। तपाईँहरूले सुन्नुभएको छ कार्टुन क्रुज। एउटा सङ्घर्ष गरिरहेको युवाहरूको समूहले नृत्य मार्फत, आफ्नो कला मार्फत नेपाली जन जनको मनमा बस्न सफल भएको छ र म उहाँहरूको सफलता देखेर टिभीमा, युट्युबमा हेरेर जहिले पनि खुसीले गदगद हुन्थेँ। वाह, हरेक दिन 1500 युवा नेपाल छोडेर बाहिर गइरहँदा काठमाडौँको सडकबाट आएका यी युवा समूहले नेपाली कला, नेपाली नृत्य र भिडियो मेकिङको क्षेत्रमा जुन तहल्का पिटेको छ, एउटा भिडियो मेकरको हैसियतले मलाई जहिले पनि गर्व लाग्दै आएको थियो र लाग्दै आइरहने पनि छ यो समूहप्रति। तर पछिल्लो समय सिरिजमा यो समूहहरूको भिडियोहरू बाहिर आइरहेको छ। म पर्सनल्ली यो समूहको कसैलाई पनि चिन्दिनँ, चाहे त्यो सरोज होस्, चाहे त्यो आसमा होस् र समूह छोडेर जाने लाक्पा नै किन नहोस् र अरू साथीहरू किन नहोस्, म कसैलाई पनि चिन्दिनँ। तर म उहाँहरूलाई प्रोफेसनल रूपमा म उहाँहरूको बिग फ्यान हो। पर्सनल्ली उहाँहरूको जालमादेखि पानी पर्योदेखि लिएर अहिलेको इमेल इन्टरनेटसम्म आइपुग्दा सबै भिडियोहरू मैले हेरेको छु र असाध्यै राम्रो लाग्छ मलाई। तर यो समूहमा जुन खालको फुट आएको छ, यसले गर्दा म एउटा तपाईँहरूको प्रशंसकलाई निकै ठेस पुगेको छ। खास गरी म यस्तो विषयहरूमा मैले कहिले पनि भिडियो बनाएको छैन, इन्फर्मल्ली बोलेको पनि छैन। मैले जहिले पनि एउटा टपिक्समा रहेर भिडियो बनाएको छु, समाचारीय सामग्री। तर आज चाहिँ म यो कुरा किन बोलिरहेको छु भन्दा यो धेरै युवाहरूलाई चासो हुन्छ र यसले एउटा परिवर्तन ल्याउन र तपाईँहरूको सोचमा अलिकति भए पनि परिवर्तन ल्याउन सहयोग गर्छ भनेर यो भिडियो बनाएको छु। यो भिडियो अन्तिमसम्म हेरिदिनु होला पनि भन्दिनँ म, तपाईँलाई जहाँसम्म हेर्न मन लाग्छ त्यहीसम्म हेर्नुहोला। मैले बोलिरहेको कुराहरू तपाईँलाई ठिक लाग्छ र यो चिजले साँच्चै नै यो समूहलाई केही प्रभाव पार्न सक्छ भन्ने लाग्छ भने सेयर पनि गरिदिनु होला भन्छु। यदि तपाईँलाई त्यो पनि मन लाग्दैन भने त्यो पनि नगर्नु होला। It's up to you guys. सबैभन्दा पहिला कुरा गर्छु नेपालको सिने नगरीमा एक छत्र राज गरेका जोडीहरूको। सबैभन्दा पहिला हामीले आदर्श मानेको मह जोडी, हरिवंश आचार्य र मदन कृष्ण श्रेष्ठको जोडी। दशकौँदेखि एक ढिक्का भएर नेपाली सिने क्षेत्र, नेपाली कलाकारिताको आकाशमा उदाइरहेका यी जोडी बीच पनि कुनै बेला मनमुटाव आएको थियो। तपाईँलाई याद नहुन पनि सक्छ, आजभन्दा 15 वर्ष अगाडि यो जोडीको बीचमा मनमुटाव आउँदा छुट्टा छुट्टै कार्यक्रम बनाउने र कार्यक्रम चलाउने सम्मको घटना भएका थिए। तर हरिवंश र मदन कृष्णज्यूले पत्रकार सम्मेलन गरेर अब हाम्रो मन माझ्ने बेला भएको छ भनेर सार्वजनिक रूपमा अपिल गरेर मन माझिसकेपछि यो जोडीमा कहिले पनि मनमुटाव आएको छैन। हरिवंश आचार्य र मदन कृष्ण आचार्य, मदन आचार्य यस्तो छ यो जोडीको, मदन कृष्ण श्रेष्ठ। उहाँहरूको प्रकाशित पुस्तकहरूमा एकअर्काको असाध्यै सम्मान भावले कुराहरू लेखिएको छ। त्यो पढ्दा पनि थाहा हुन्छ कि यो जोडी बीच कतिसम्मको साझेदारी, कतिसम्मको सम्मान रहेछ। त्यही सम्मान र साझेदारीको कारणले गर्दा वर्षौँसम्म पनि तपाईँ हामीलाई एउटा उदाहरणीय जोडीको रूपमा इमेज छोड्न सफल भएको छ, आदर्श जोडी बनेको छ। त्यसपछि म आउँछु दिपा र दीपकको जोडी। तपाईँले उहाँहरूको तितो सत्यदेखि थुप्रै सिनेमाहरू, वडा नम्बर 6, छक्का पन्जा, छक्का पन्जाको सिरिज र छमाया छपक्कैसम्म आइपुग्दा यो जोडीले नेपाली दर्शकमाझ एउटा बलियो जोडीको रूपमा आफ्नो इमेज बनाएको छ। पक्कै पनि मनमुटावहरू आयो होलान्, तर उहाँहरू दुवैले यसलाई अन्डरस्ट्यान्डिङ लेभलमा लगेर नेपाली सिने कला क्षेत्रमा एउटा छुट्टै पहिचान बनाउन सफल भएको छ। सिडनी आउँदा मैले उहाँहरू दुवैजनालाई भेटेको थिएँ, दुवैजनासँग गफ गर्ने मौका पाएको थिएँ र उहाँहरूको अन्डरस्ट्यान्डिङ लेभल देखेर म साँच्चै नै प्रभावित भएको छु। यो भयो दुईटा आदर्शमय जोडी। तपाईँलाई लाग्न सक्छ आखिरी जोडी किन यति लामो समयसम्म टिक्छ? त्यसका केही सूत्रहरू म तपाईँलाई भिडियोमा भन्नेछु अलि पछि। त्योभन्दा अगाडि फुटेका जोडीहरूको कुरा गरौँ। जसरी अहिले कार्टुन क्रुजमा प्रब्लम आएको छ, त्यसै गरी कुनै बेला नेपाली सिने क्षेत्रमा एक छत्र राज गरेका जोडीहरू बीच मनमुटाव भएको थियो, टुटेका थिए, उनीहरू फुटेका थिए। त्यस्ता जोडीहरूको बारेमा तपाईँलाई म सानो स्मरण गराउन चाहन्छु। किरण केसी र राजाराम पौडेलको जोडी, कुनै बेला किरा उपनामले चिनिएका यो जोडी यति सफल थियो कि मह जोडीपछि अर्को आदर्शपूर्ण जोडीको रूपमा नेपाली दर्शकले यो जोडीलाई ग्रहण गरेका थिए। तर यो जोडी बीचमा के मनमुटाव भयो ठ्याक्कै भन्न त सकिन्न, तर अनुहार पनि फेरिने, स्वाद पनि फेरिने भन्दै राजाराम पौडेल अमेरिका उडेपछि यो जोडी फुट्यो। किरण केसी एक्ला भए। किरण केसी र राजाराम पौडेल नछुटेका भए आज हामी उहाँहरूलाई मह जोडीकै हैसियतमा देख्न सक्थ्यौँ। अब म कुरा गर्छु अर्को एउटा प्रसिद्ध जोडीको। तपाईँले र मैले असाध्यै मन पराएको एउटा टेलिसिरियल जिरे खुर्सानी र त्यसका एउटा कलाकार, यसो गरिसक्दा तपाईँले बुझ्नुहुन्छ, मुन्द्रे अर्थात् जितु नेपाल, र जितु नेपाललाई यो सिरियलमा साथ दिएका थिए दमन रूपाखेतीले। यस्तो जमेको थियो यो जोडी। दिनेश डिसीले निर्देशन गरेको ट्वाक्क टुक्कबाट यो जोडी नेपाली दर्शकसम्म आउन थालेको थियो। त्यसपछि उनीहरूले जिरे खुर्सानी भन्ने बनाए। एकताका यस्तो भइसकेको थियो कि नेपाली कला क्षेत्रमा जितु नेपाल र दमन रूपाखेती एकअर्काका परिपूरक थिए। जिरे खुर्सानी बनाए, असाध्यै चल्यो। 65 भागसम्म यो जोडीले यस्तो तरिकाले काम गरे कि एकअर्काको परिपूरक बने। तर त्यसपछि मनमुटाव आउन थाल्यो, उनीहरूबीच फाटो आयो र यो जोडी छुट्यो। त्यसपछि जितु नेपाल एक्लै भए, दमन रूपाखेती अर्कैतिर हिँडे। कारण के थियो भन्दा यहाँनिर उहाँहरूलाई नराम्रो लाग्छ होला, धेरै वर्ष अगाडिको कुरा हो, तर यो उहाँहरूको जोडी बिचमा जुन खालको इगो प्रब्लम आउन थाल्यो, त कि म, म कि त, म कि त भन्दा भन्दै आखिरी यो एउटा नदीको दुई किनार जस्तो बन्न पुगे र आज उहाँहरू छुट्टा छुट्टै आफ्नो काम गरिरहनु भएको छ। सायद यो जोडी आजसम्म पनि टिकिरहेको भए नेपाली कला क्षेत्रमा अर्कै स्थान बनाउन सफल हुन्थ्यो यो जोडीले। अब अर्को सिरियलको कुरा गरौँ, मेरी बादशाही। मेरी बादशाही भन्ने बित्तिकै धुर्मुस र माग्ने बुढाको त तपाईँहरूलाई स्मरणै होला। मेरी बादशाहीमा केही अगाडि समय, अहिले चाहिँ उहाँहरू सामाजिक काममा लाग्नु भएको छ। धुर्मुस र सुन्तली देश निर्माणमा जुटिरहनु भएको छ। माग्ने बुढा सिनेमामा देख्न सक्छौँ हामी। कुनै बेला यस्तो थियो मेरी बादशाहीमा, माग्ने बुढा र धुर्मुसको त्यो सम्बन्ध दर्शकहरूले भन्ने गर्थे, यो जोडी एउटा आदर्शमय जोडी हो, मह जस्तै जोडी हो, कहिले पनि छुट्दैन यो बिचमा र हास्य कलाकारितामा यो जोडीले इतिहास रच्नेछ पनि भन्थे मान्छेहरूले। दुवैजना मिलेर स्क्रिप्ट तयार गर्थे, सुटिङ गर्थे र असाध्यै राम्रो खुराक दर्शकले टेलिभिजनमा हरेक हप्ता पाउँथे। तर एक दिन यस्तो भइदियो, धुर्मुस र माग्ने बुढाले छुट्टै छुट्टै सुटिङ गर्न थाले र एडिटरले त्यसलाई जोडेर टिभीमा देखाउन थाल्यो। मनमुटाव यतिसम्म भयो कि बोलचालै बन्द भयो। आखिर यो जोडी फुट्यो, अघि मैले भनिसकेँ, माग्ने बुढा एकातिर, धुर्मुस अर्कोतिर भएको अवस्था छ। अहिले त उहाँहरू दुवैजना सिरियलमा हुनुहुन्न। कल्पना गर्नुहोस्, यो जोडी आफ्नो छुट्टै पहिचान बोकेको र हास्य क्षेत्रमा एउटा नक्षत्र बनिसकेको यी दुई पात्रहरू एक ठाउँमा भइदिएको भए सायद हामीसँग अर्को मोह जोडी पनि हुन्थ्यो होला, अर्को दीपक दिपा हुन्थ्यो होला। तर त्यो स्थिति आज रहेन। सामान्य मनमुटावले गर्दा, इगोले गर्दा आज उहाँहरू छुट्टा छुट्टै हुनु परेको छ। यी त भए केही जोडीहरू र उनीहरू कसरी फुटे भनेर तपाईँलाई मैले सानो फ्ल्यासब्याक मात्रै गराएको। यसमा मेरो पर्सनली उहाँहरूप्रति केही पनि भन्नु छैन। सबै कलाकारप्रति मेरो उच्च सम्मान छ। उहाँहरूलाई मैले भनेका कुराहरूले ठेस पुगेको रहेछ भने माफी माग्न चाहन्छु। मैले अहिलेको नयाँ पुस्ता कलाकार, नयाँ पुस्ताका युवाहरूले बाटो नबिराउनु भनेर तपाईँहरूको उदाहरण लिएको हुँ। यदि त्यो लिँदा तपाईँलाई ठेस पुगेको छ भने म माफी चाहन्छु। यति भन्दै म अब कार्टुन क्रुजतिर फर्कन चाहन्छु। के भएको हो त कार्टुन क्रुजमा? सरोज र आसमाले सार्वजनिक गर्नुभएको भिडियो पनि हेरेँ, त्यसपछि लाक्पाको भिडियो पनि हेरेँ, त्यसपछि लाक्पा लगायत अरू मेम्बरहरूले एकमुष्ट सार्वजनिक गर्नुभएको भिडियो पनि हेरेँ र त्यसपछि वाइ भनेर सरोज एक्लैले सार्वजनिक गरेको भिडियो पनि हेरेँ। यो सबै कुरा हेरिसक्दा, लामो लामो भिडियो हेरिसक्दा म एउटै निचोडमा के पुगेँ भन्दा उहाँहरूबिच पनि इगोको प्रब्लम रहेछ, उहाँहरूबिच विश्वासको पनि अभाव रहेछ र उहाँहरूबिच सम्मानको पनि खाँचो रहेछ। तपाईँहरू सबैजना असाध्यै क्षमतावान कलाकार, असाध्यै क्षमतावान व्यक्तित्व हुनुहुन्छ, तर तपाईँहरूको टिममा समस्या आइसकेपछि पहिलो कुरा तपाईँहरू टिममा बसेर एउटा अन्डरस्ट्यान्डिङको लेभल बनाउनु पर्थ्यो। किनकि तपाईँहरूप्रति धेरै युवाहरू आकर्षित छन्, धेरै केही गरौँ भन्ने जोसिला युवाहरूले तपाईँलाई एउटा इन्सपिरेसनको रूपमा मान्छ। तर तपाईँहरूले जुन तरिकाले बाहिर कुराहरू ल्याउनु भयो, जुन तरिकाले भिडियोहरू आइरहेका छन्, यसमा कोही पनि खुसी छैन। जसले भिडियो हेरेको छौँ, जसले कमेन्ट गरेका छन्, तपाईँहरूको यो चिजले गर्दा उहाँहरूलाई धेरै निराश बनाएको छ। त्यसैले सबैभन्दा पहिलो कुरा अब यस्तो खालको कुरा चाहिँ बन्द गर्नुहोस्। तपाईँहरूको टिममा आएको कुरालाई टिमभित्रै छलफल गर्नुहोस्। तर यसका लागि अब धेरै ढिला भइसकेको छ, भिडियो आइसकेको छ। तर त्यो भित्रको समस्या चाहिँ मैले आफूले सेन्स गर्दाखेरि विश्वासको अभाव, पारदर्शिताको अभाव र एकले अर्काप्रति गर्ने सम्मानको अभाव देखेँ मैले। र जुन साथीहरूले भन्नुभएको छ हामी ब्याकग्राउन्डमा नाच्नु पर्यो, सरोज र आसमा मात्रै अगाडि नाचिरहे, हामी छायामा पऱ्यौँ। अभियसली त्यो जो कसैलाई पनि फिल हुन्छ। यदि नेतृत्वले यो टिम भइसकेपछि सबैले समान अवसरको मौका पाउनु पर्थ्यो, चाहे त्यो पैसाको कुरामा होस्, चाहे त्यो अपियरेन्सको कुरामा होस्, चाहे त्यो अरू सुविधाहरू भोग्ने काममा होस्, त्यो चिजमा यो टिम कहीँ न कहीँ चुकेको देखिन्छ। तपाईँलाई नराम्रो पनि लाग्न सक्ला सरोजजी, आसमाजी, तर तपाईँहरूलाई यो टिमले नेतृत्व मानिसकेपछि सबै टिम मेम्बरले एउटा आत्मसम्मान, एउटा समानताको अनुभूति गर्ने अवस्था तपाईँले सिर्जना गर्नुपर्थ्यो। त्यसमा तपाईँ कहीँ न कहीँ चुक्नु भएको छ। तपाईँले त्यसलाई चिन्तन गर्नुहुन्छ र त्यसलाई तपाईँले मनन गर्नुहुन्छ भन्ने मेरो विश्वास छ। त्यसपछि सबैभन्दा पहिला चाहिँ जुन लाक्पाजीको भिडियो आयो, तपाईँले त्यहाँ आफ्नो मनको कुराहरू सबै पोख्नु भएको छ, which is good. तर त्यो भिडियोको सट्टामा तपाईँले सरोज र तपाईँसँग अहिले त चारजना साथीहरू पनि जोडिएको रहेछ, तिनजना, उहाँहरूलाई राखेर तपाईँले एउटा मिटिङ मार्फत त्यो कुरा सरोज र आसमालाई भन्नुभएको भए सायद सुनमा सुगन्ध हुन्थ्यो र यो टिम फुटेर यत्रो कन्ट्रोभर्सीको लेभलमा आउँदैन थियो होला र हामी फ्यानहरू दुखी हुनु पर्दैन थियो होला। खैर, र त्यसपछि लाक्पाको भिडियो आइसकेपछि उहाँले जुन जुन कुराहरू भन्नुभयो, सरोज र आसमाजीले फेरि भिडियो बनाएर काउन्टर दिने भन्दा बरु लाक्पाजीलाई डाकेर त्यो टिममा बसेर साथीहरू के हो त समस्या, मैले के गर्न सक्छु भनेर जेन्युनली तपाईँले र आसमाजीले भन्नुभएको भए सायद यो समस्या आउँदैन थियो। त्यसैले त्यहीँनिर प्रब्लम भयो, हामीमा इगो भयो, ए म त अगाडि देखिने, ए तिमी त पछाडि नाच्ने, ओहो म त पछाडि नाच्ने, तिमी त अगाडि देखिने, ओहो म चाहिँ साइड डान्सर जस्तो, अनि यो टिमको लिडर साउजी चाहिँ तपाईँ जस्तो, को साउजी को कर्मचारी, त्यसमै हामी रुमेल्यौँ। र त्यसले गर्दाखेरि यत्रो वर्ष लगाएर तपाईँहरूले खडा गरेको इम्पायर आज ध्वस्त भएको छ। 9 रेक्टर स्केलको भूकम्प आएको छ। यो चिज नभइदिएको भए हुन्थ्यो। अब भइ त सक्यो, अब कसरी जोड्ने त? कसरी जोड्ने भन्नेको सोल्युसनतिर जानुभन्दा पहिला एउटा नेतृत्वले के गर्नुपर्ने थियो, साथीहरूमा किन मनमुटाव आउँछ, एउटा लिडरले गर्नुपर्ने भूमिका के थियो? मैले सरसर्ती इन्टरनेटहरूमा स्टडी गर्दा 5-6 वटा बुँदा निकालेँ, मलाई असाध्यै मन पर्यो, तपाईँलाई सेयर गर्छु। पहिलो कुरा पारदर्शिता। पारदर्शी हुनु पर्यो। तपाईँहरूको युट्युबबाट के आएको छ, बाहिरबाट कुन कुन प्रोजेक्टबाट कति आयो, टिम भइसकेपछि त्यसको लेखापाल, त्यसको हिसाब किताब सबै टिम मेम्बरलाई पारदर्शी गरिदिनु भएको भए यो समस्या आउँदैन थियो सायद। खर्च कति भइरहेछ, आम्दानी कति भइरहेछ। तपाईँ भन्नुहुन्छ आम्दानी धेरै छैन, साथीहरू भन्छन् है पैसा धेरै आयो। हो, सायद त्यो हिसाब तपाईँको टिमले पारदर्शी रूपमा हेर्न पाएको भए तपाईँप्रति विश्वास आउँथ्यो। मैले तपाईँले गल्ती गर्नुभयो, पैसा यताउता भयो भनिरहेको छैन। पारदर्शी नहुँदा शङ्का गर्ने ठाउँ धेरै हुन्छन्। रात रहे अग्राख पलाउँछ भने जस्तै त्यो खालको कालो कोठरीमा के छ भनेर साथीहरूले जहिले पनि शङ्का गरिरहे। जब टिममा शङ्का आउँछ त्यसले मनमुटाव आउँछ, जब मनमुटाव बढ्दै जान्छ दुर्घटना यसै गरी हुन्छ। त्यसैले सबैभन्दा पहिला पारदर्शिता। अर्को कुरा विश्वास। जस्तो तपाईँले सुरु सुरुमा भन्नुभएको कुराहरूमा मान्छेले विश्वास गरिरहेका छन्। जब पारदर्शी हुँदै गएन, कुराहरू परिवर्तन हुँदै गयो, त्यसपछि विश्वास घुम्दै गयो। नेतृत्वको सबैभन्दा ठुलो एसर्ट सम्पत्ति भनेको विश्वास हो। सबै साथीहरूलाई विश्वासमा लिनुपर्ने थियो र सबै साथीहरूले विश्वास गर्ने वातावरण हुनुपर्ने थियो। त्यो एउटा विश्वास। अर्को कुरा भनेको आत्मसम्मान। सम्मानको कुरा साथीहरूले पटक पटक उठाएको देखेँ मैले। अहिले एकले अर्कालाई हिलो छ्याप्ने क्रममा सबै भताभुङ्ग भयो। टिमका कुनै पनि मेम्बरले कुनै पनिलाई सम्मान गरेको देखिएन। यो सबैभन्दा ठुलो डरलाग्दो रोग हो। यत्रो वर्ष तपाईँहरू सँगै बस्नुभयो, जब सानो मनमुटाव भयो त्यसपछि तपाईँहरूले जुन खालको एकअर्कालाई हिलो छ्याप्ने काम गर्नुभयो, गलत, 100% गलत। त्यत्रो वर्ष एउटै मञ्च, एउटै स्टेज सेयर गरेको हामी कसरी आज यो स्थितिमा पुग्यो भन्दा सम्मान। जुनैसुकै परिस्थितिमा पनि एकले अर्कालाई सम्मान गर्न सिकौँ, एकले अर्काको रेस्पेक्ट गरौँ, कर्टेसी मेन्टेन गरौँ। किनकि मान्छे जो कसैलाई पनि आफ्नो बेइज्जत मन पर्दैन, जो कोही पनि आत्मसम्मान चाहन्छ। त्यसैले सरोज, आसमा, लाक्पाजी, अरू मेम्बरका साथीहरू आजैबाट एकअर्काको हिलो छ्याप्ने काम बन्द गर्नुहोस्, सम्मान गर्नुहोस्। र नेतृत्वले यदि सरोजजीले यसको नेतृत्व गरिरहनु भएको थियो भने, आसमाजीले यसको नेतृत्व गरिरहनु भएको थियो भने तपाईँहरू एक अर्कामा सम्मानित हुन र एकले अर्कालाई सम्मान गर्ने वातावरण सिर्जना गर्न चुक्नुभयो तपाईँहरू। अब सुध्रिनुहोस्। सफल नेतृत्व त्यो हो, सफल लिडर त्यो हो जसले आफ्नो फेलोजहरूलाई परेको बखतमा सहयोग गर्छ। तपाईँले कति सहयोग गर्नुभयो? आत्मसमीक्षा गर्ने बेला भएको छ। एकले अर्कालाई हामीले कति सहयोग गर्यौँ? लाक्पाजी मेन्टल्ली विक भएको अवस्थासम्म पुग्नुको पछाडि कसको हात छ? उहाँले विभिन्न समयमा पैसाको आवश्यकता सबैलाई पर्छ। नेपालमा हाम्रो आर्थिक इन्कम कम छ, बजार भाउ बढेको बढै छ। त्यस्तो बेलामा एकले अर्कालाई आर्थिक रूपमा, भावनात्मक रूपमा हामीले कति सहयोग गर्यौँ, कति साथ दियौँ? यति भनिसकेपछि तपाईँहरूको बिचमा आएको यो समस्या सायद बुझ्नुभयो होला। तपाईँहरू दुवै पक्षहरू बस्नुहोस्, अझै पनि केही बिग्रेको छैन। तपाईँहरूको सामूहिक रूपमा भिडियो आओस् र यो टिमको हरेक मेम्बरले समीक्षा गरोस् कि मैले के गल्ती गरेँ। हामीले एकले अर्कालाई दोष दिने भन्दा पनि मैले के गरेँ, मबाट पो केही भुल भयो कि भनेर तपाईँहरू टेबल टकमा बस्नुहोस्। केही बिग्रेको छैन। तपाईँले एकअर्कालाई हिलो छाप्नु भएको, युवा यस्तै हुन्छ, तातो रगत एकले अर्कालाई भन्ने छ। यो चाहिँ झगडा, घरभित्रको झगडा र तपाईँहरूको झगडालाई हामीले पनि भुलिदिन्छौँ यदि तपाईँहरू टेबल टकमा आएर बस्नुभयो र फेरि नयाँ प्रोजेक्टहरू ल्याउनुभयो र चाहिँ नेपाली युवा पुस्तालाई इन्सपायर गरिरहनुहोस् भन्न चाहन्छु। त्यसका लागि तपाईँको यहाँ चढिरहेको रिसलाई थुक्नुहोस्, आफूले के गल्ती गरे महसुस गर्नुहोस्, टेबलमा आउनुहोस्, केही बिग्रिया छैन। सरोजजीले नेतृत्व गरे पनि भयो, लाक्पाजीले गरे पनि भयो, अरू साथीहरूले गर्नुभए पनि भयो, जसले गरे पनि भयो, तर पारदर्शिता, इमान्दारिता, एकअर्काको सम्मान र सहयोग गर्ने जुन नेतृत्वको खुबी हुन्छ त्यो तपाईँ सबैजना नेता हो, सबैले यो चिज फलो गर्नुभयो भने तपाईँहरूको यो बोन्ड कहिले पनि ध्वस्त भएर जाने छैन र फेरि तपाईँहरूको नाम कुनै फुटेको जोडी जस्तै गरेर नेपाली कला क्षेत्रमा कालो दागको रूपमा रहिरहने छैन भन्न चाहन्छु। त्यसैले अनुरोध गर्छु तपाईँहरू मिल्नुहोस्, अझै पनि समय छ, केही पनि बिग्रेको छैन, तपाईँहरू सबै काठमाडौँमै हुनुहुन्छ, अझै पनि केही गर्ने उत्साहका साथमा हुनुहुन्छ, मिलेर केही गर्नुहोस्। शुभकामना। यस्तो।
ल भयो।